काठमाडौंको भृकुटीमण्डपमा बिहिबारदेखि देशकै ठूलो प्लास्टिक मेला सुरु भएको छ। सोही उद्घाटन कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले प्लास्टिक कृषकको जीवन, उद्योग तथा घरदेखि कार्यालयसम्म नभई नहुने पदार्थ बनेको बताए। उनले प्लास्टिक अत्यावश्यक वस्तु भए तापनि प्लास्टिकलाई सधैँ वातावरणसँग जोडेर बदनाम गर्ने गरिएको जिकिर गरे। अध्यक्ष गोल्छाले प्लास्टिक एकदमै महत्त्वपूर्ण सामग्री भएकाले यसलाई व्यवस्थापन गर्न जरुरी रहेको बताए। उनले नेपालमा प्लास्टिक रिसाइकलिङ उद्योग आउने कुरा स्वागत योग्य भएको समेत बताए। उद्योगीहरूले प्लास्टिक सामग्री उत्पादन गर्न आवश्यक कच्चा पदार्थ आयात गर्दा लाग्ने 10% भन्सार सरकारले घटाएर 5% कायम गर्नुपर्ने माग गरे। अध्यक्ष गोल्छाले बजारमा देखिएको तरलताको समस्याले निजी क्षेत्रमा निराशा छाएकाले यस वर्षको बजेट निजी क्षेत्रले धेरै चासोले हेरिरहेको बताए।
यसलाई अहिले हेर्ने हो भने एउटा कृषकको जीवनमादेखि लिएर एउटा उद्योगमा या अन्य कुनै पनि हाम्रो घरमा या अन्य अफिसमा प्लास्टिक नभइकन अहिले हाम्रो जनजीवन हामीले कल्पना गर्न पनि गाह्रो छ। तर प्लास्टिकलाई जहिले पनि बदनाम गरिन्छ, किनभने त्यसलाई वातावरणसँग जोडिन्छ। प्लास्टिक एउटा एकदमै महत्त्वपूर्ण मटेरियल हो, तर यसलाई चाहिँ व्यवस्थापन गर्न जरुरी छ। अघि एउटा स्पिचमा मैले सुने, अब व्यवस्थापन गर्नुको लागि रिसाइकल इन्डस्ट्री पनि नेपालमा आउँदैछ। यो एकदम स्वागत योग्य रहेको छ। यो प्लास्टिकसँग जुन समस्याहरू जोडिएको छ त्यसलाई पनि समाधान गर्नको लागि अब हामीले प्रयास गर्न अत्यन्तै जरुरी छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले निजी क्षेत्रको माग अनुसार सरकारले स्वदेशी उत्पादनको दशक घोषणा गरेको बताए। उद्योग परिसंघले अगाडि सारेका make in Nepal, made in Nepal अभियानलाई सहयोग गर्ने समेत उनले घोषणा गरे। मुलुकमा औद्योगिक वातावरण राम्रो बन्न सक्ने अवस्था बनेको बताउँदै अध्यक्ष अग्रवालले निजी क्षेत्रले माग गरे अनुसार घर जग्गा कारोबारलाई व्यवस्थापन गर्ने लगायतका कुरा बजेटमा समेत समेटिएर लागू हुने आशा गरिएको बताए।
यो हामीहरूको मागलाई ध्यानमा राखेर स्वदेशी उत्पादन र उपभोगको दशकको घोषणा गरेको छ र साथै म मेक इन नेपाल जस्ता हाम्रो सीएनआईले लिएका अभियानलाई पनि प्रवर्धन गर्ने घोषणा गरेको छ। मेक इन नेपाल अन्तर्गत पनि हामीहरूले उद्योगलाई फस्टाउनको लागि 34वटा क्लियर एन्ड भेरी स्पेसिफिक इन्टरभेन्सन्सको कुरा गरेको छौँ। के सरकारले 34वटा यस्ता के कार्य सरकारले गर्नु पर्यो त्यसबाट उद्योगको प्रवर्धन हुन सक्छ, उद्योगले नेपालमा आफ्नो जड विकास गर्न सक्छ, त्यसको बारेमा हामीहरूले कुरा गरेको छौँ। अरू त्यसमा पनि हामीहरूले के पाएको छौँ कि यो पल्ट जुन नीति र कार्यक्रमको घोषणा गरेको छ, जसरी जग्गाको कुराहरू यसमा एड्रेस भएको छ।
यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले प्लास्टिक दैनिक जीवनमा निकै आवश्यक भएको बताए। उनले जसरी आगो बिना चुलो बल्दैन त्यसरी नै अब प्लास्टिकजन्य सामग्री बिना नेपालीको व्यवहार नचल्ने दावी गरे। अध्यक्ष मल्लले प्लास्टिक प्रयोग भएर जुन किसिमको वेस्ट आउँछ त्यसलाई पनि व्यवस्थित गर्नुपर्ने बताए। त्यसका लागि मुलुकभित्र नै प्लास्टिक रिसाइकलिङ उद्योग स्थापना गरिनुपर्ने उनको भनाइ छ। मल्लले प्लास्टिकबाट उत्सर्जित फोहोरको वातावरणमा दीर्घकालीन असर पर्ने भएकाले रिसाइक्लिङ उद्योग स्थापना गर्न आवश्यक रहेकोमा जोड दिए।
कस्तो छ भनेदेखि जस्तो हाम्रो घरमा आगो बिना चाहिँ चुलो चल्दैन र त्यो प्लास्टिक जन्य सामग्री बिना अब हाम्रो व्यवहार नचल्ने भइसकेको छ र चाहिँ यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा यस क्षेत्रमा लागेका उद्यमीहरूलाई म के विनम्र आग्रह गर्न चाहन्छु भन्दाखेरि यसमा युज भएर जुन किसिमको एउटा वेस्टेज आउँछ, फोहोर आउँछ, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ यो प्लास नेपालले एउटा संयुक्त रूपमा, कलेक्टिभ रूपमा एउटा फन्ड रेजै गरेर भए पनि हुन्छ कि एउटा मिलेर तपाईँहरूको जुन जुन आफ्नो उद्योग छ ठिक छ र चाहिँ प्लास्टिक वेस्टलाई चाहिँ म्यानेज गर्नको लागि एउटा अर्को रिसाइक्लिङ इन्डस्ट्री चाहिँ राख्नु पर्दछ भन्ने म सुझाउन चाहन्छु।
यता उद्योग मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले भने मानव स्वास्थ्य तथा वातावरणलाई ख्याल गरेर प्लास्टिक उत्पादन गर्दा सरकारको सधैँ साथ रहेको बताए। तर उनले उद्योगीहरूलाई सरकारले रोकेका प्लास्टिकजन्य वस्तुहरूको उत्पादन नगर्न पनि आग्रह गरे।
सचिव पोखरेलले सरकार एउटा उद्योगको मात्रै विषयमा नरहेर नेपालमा सम्पूर्ण उद्योगहरू तथा नागरिकलाई औद्योगिक वातावरण बनाउने पक्षमा रहेकाले निजी क्षेत्रसँग सहकार्य गर्ने बताए।
तपाईले उत्पादन गरिदिनु भएन भने प्रयोगकर्ताहरूले प्रयोग कम गरेर जान्छ। मानवभित्र वातावरण हितमा रहेका कुराहरूलाई अझ परिष्कृत टेक्नोलोजी प्रयोग गरौँ। एउटा उद्योगको मात्रै विषयमा नरहेर नेपालमा सम्पूर्ण उद्योगहरूलाई एउटा औद्योगिक वातावरण तयार गर्ने पक्षमा सरकार छ र त्यो विषय चाहिँ तपाईँ निजी क्षेत्रका संस्थाहरूको, नेतृत्वदायी संस्थाहरूको सहकार्यमा नै सरकारले गर्छ। यहाँहरूलाई थाहा छ, पछिल्लो अवधिमा सरकारले कुनै पनि नीतिहरू बनाउँदा व्यावसायिक क्षेत्रका तपाईँ संस्थाहरूको संस्थागत प्रतिनिधित्व नगराइकन, छलफल नगराइकन हामीले कुनै पनि नीति ल्याएका छैनौँ।
प्लास्ट नेपाल फाउन्डेसनले आयोजना गरेको यो तेस्रो संस्करणको प्रदर्शनी हो। कोरोना महामारीका कारण केही वर्ष यता प्रदर्शनी रोकिएका थिए। प्लास्टिक प्रदर्शनीमा नेपालका प्रमुख प्लास्टिक उद्योग र भारत लगायत अन्य देशका समेत करिब 5000वटा प्लास्टिक उद्यमी व्यवसायी सहभागी हुने आयोजकले बताएको छ। प्रदर्शनीमा प्लास्टिक जन्य उत्पादन, कच्चा पदार्थ र मेसिनरी उपकरणहरूको स्टल राखिएको छ।